लिपुलेक र कालापानीमा हाम्रो त्यो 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 विवाद छ, त्यो दाबी चाहिँ फेक दाबी हो भनेर चाहिँ भन्दै आएका छन्।
विवाद छ, नेपालले दाबी गर्यो भन्छ उसले।
तर भारतीय जमिन नेपालले क्याप्चर गरेको छ भनेर मैले अहिलेसम्म सुनेको छैन। तर नेपालमा नेपालकै प्रधानमन्त्रीले मानौ कुनै एउटा भारतको कुनै प्रान्तको मुख्यमन्त्रीले होइन, नेपालसँग रिसाएको मुख्यमन्त्रीले नेपालले भारतीय जमिन मिच्या छ भने जसरी उहाँ एउटा भारतको कुनै एउटा प्रान्तको मुख्यमन्त्रीको हैसियत राखेर हिजो नेपालको संसदमा अभिव्यक्ति दिनुभयो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तानुक। आज म कुराकानी गर्दैछु प्राध्यापक डाक्टर, उहाँ अर्थशास्त्री पनि हो, अर्थविद हो र राजनीति भूराजनीतिको बारेमा पनि उहाँले बेला बखतमा आफ्ना विचारलाई सम्प्रेषण गरिरहनुहुन्छ, विचारहरू व्यक्त गरिरहनुहुन्छ। डाक्टर गोपीलाल न्यौपानेसँग आज म संवाद गर्दैछु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह लामो समय करिब 2 महिनापछि संसदमा बोल्ने समय माग्नुभयो। उहाँले बडो मिठो गरी बोल्न खोज्नु भएको थियो, सबैलाई ध्यान आकर्षण गर्ने गरी उहाँ यो मिडियाको चाहिँ एउटा लाइमलाइन भइरहने, जनतालाई चाहिँ एक किसिमको अट्र्याक्सन गरिरहने र खासै बोल्न नरुचाउने स्वभावको व्यक्ति हो बालेन शाहजी। तर हिजो उहाँ बोल्नु त बोल्नुभयो, तर उहाँ चिप्लिनुभयो। अहिले उहाँको एउटा अभिव्यक्ति विवादमा परेको छ र खास गरी त्यो विषय हाम्रो अखण्डता, हाम्रो स्वाधीनता, हाम्रो सभरेन्टीको सवालमा, हाम्रो भूगोलको सवालमा, हाम्रो राष्ट्रको सवालमा एउटा गम्भीर प्रश्न खडा भएको विषय अहिले उठेको छ। उहाँले हिजो प्रश्न उत्तर, सांसदहरूसँग प्रश्न उत्तर कार्यक्रममा चाहिँ एकजना सांसदले उठाएको प्रश्नमा नेपाल भारत सीमा विवाद छ, लिपुलेक लिम्पियाधुरा र कालापानीको विवाद पनि छ, सुस्ताको विवाद छ, नेपालको करिब 1880 किलोमिटर जुन छ हाम्रो भूगोल जोडिएको धेरै ठाउँमा करिब 72वटा ठाउँमा चाहिँ अहिले पनि विवाद छ। त्यो विवाद के छ भने भारतीय पक्षबाट एकल ढङ्गबाट उसको हेजमोनी कायम गर्ने, अझ दबाब दिने, उसको एकलौटी रूपमा चाहिँ उसले आफ्नो चाहिँ हैकमवाद दाबी गरिरहेको परिस्थिति हो। नेपालले आजसम्म एक इन्च कसैको मिचेको छैन, यो हिस्ट्री हो। विगतमा हाम्रो ग्रेटर नेपाल हुँदाखेरि त्यो बेला पूर्वमा टिस्टा, पश्चिममा काँक्रासम्म हामी थियौँ पनि, हाम्रो जय जयकार थियो, एउटा वीराङ्गना नै थियो हाम्रो, भनौँ न एउटा गौरवशाली इतिहास थियो। तर अहिले प्रधानमन्त्रीज्यूले भन्नुभयो नेपाल भारतले नेपालको भूमि मात्रै होइन, नेपालले भारतमै भारतको भूमि पनि लिएको छ भन्ने अभिव्यक्ति बडो यो चान्चुने विषय होइन। अब धेरैले त यहाँ अहिले उहाँको बचाउ पनि गरिरहनु भएको छ, धेरैले प्रमाणहरू विभिन्न चिरकोटहरू लिएर उहाँको यो पुष्टि, यो भनाइलाई पुष्टि गर्ने र थप प्रमाण जुटाएर चाहिँ बालेनजी राष्ट्रवादी हो नि, तिमीहरूले भनेको कुरा गलत हो नि भन्ने साबित त गर्दै हुनुहुन्छ। तर उहाँहरूले भुल्न नहुने कुरा चाहिँ के हो भने उहाँहरू के भन्दै हुनुहुन्छ भने हामीले चाहिँ भारतको जमिन मिच्यौँ, हामी चाहिँ अतिक्रमणकारी हो, त्यही भन्न खोज्या हो कि गलतलाई गलत र सहीलाई सही भन्ने हो। नेपालीले नेपाल चाहिँ गलत हो भनेर भन्न खोज्या हो त, हामी नेपाली गलत हो भन्न खोज्नु हो कि हो? म अचम्म परिरहेको छु। यस्तो यो हाम्रो स्वभाव हामी नेपालीहरू बुझेर बुझ पचाएको हो कि अनभिज्ञ हो कि हामी चाहिँ गँवार हो कि के हो भन्ने प्रश्न चाहिँ उठेको छ। हेर्नुहोस्, त्यसकारण उहाँले बोल्ने सवालमा उहाँको इन्टेन्सन गलत हुन सक्दैन, नहोला पनि, तर उहाँले बोलेको कुरा गलत हो। यो कुरा चाहिँ सबैले स्वीकारौँ। यहाँ चाहिँ बालेनजी चिप्लिने भएको, उहाँले माफी माग्नुपर्छ भन्ने चौतर्फी बहस पनि छ। म आज खास गरी पछिल्लो समय सरकारले ल्याएको बजेट, यो अहिले देखिएको राजनीति, आजबाट चाहिँ 3 दिने भ्रमणमा चाहिँ रासपाको सभापति दिल्ली जानुभएको छ। दिल्ली भ्रमण अघि हिजो प्रधानमन्त्रीज्यूले बोल्नुभएको विषय, यी समग्र विषयवस्तुलाई आज विश्लेषण गर्ने प्रयास गर्नेछु। म प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेजीलाई संवादमा स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब? अन्य विषयमा आउँला, खास गरी यो सभरेन्टीको सवालमा हाम्रो एक किसिमको भन्यो भने सम्प्रभुताको सवालमा हामी बेला बखतमा चाहिँ बडो हेपिएको चेपिएको, हामीलाई चाहिँ बेला बखतमा हाम्रा सीमा स्तम्भहरू चाहिँ भारतीय पक्षबाट चाहिँ भनौँ न अतिक्रमण भएको या तिनलाई फालिएको हामी धेरै पटक भन्यौँ। र हाम्रो एउटा उदाहरण त हामी देख्छौँ, सुस्तामा विवादै छ सर, यो गण्डक नदीका कारणले गर्दा। अब धेरैले बुझ्नुहुन्छ होला होइन, नवलपरासीको विषय, गण्डक जान्छ यसरी यो फर्केर। अर्कोतिर तपाईँको लिपुलेख लिम्पियाधुरा कालापानी, हिजो प्रधानमन्त्रीज्यूले संसदमा एउटा विषय बडो गम्भीरतापूर्वक गम्भीर विषयलाई चाहिँ बाहिर एक्सपोज गर्नुभयो। भारतले त नेपालमा मिचेकै छ, ठिक छ, यो विवाद त छ, तर उहाँले के भन्नुभयो भने नेपालले पनि भारतका कैयौँ भूभागहरू चाहिँ अतिक्रमण गरेको छ, मिचेको छ भनेर उहाँले भन्नुभयो। यो तथ्य प्रमाणमा रहेर उहाँले बोल्नुभयो कि सर कुन परिवेशमा बोल्नुभयो या उहाँको टङ स्लिप भएको लाग्छ तपाईँलाई? के हो त खास हिजोको अभिव्यक्ति विवादमा पर्यो नि बालेनजीको?
पहिलो कुरो त प्रधानमन्त्रीले जसरी बोल्नुभयो त्यो 100%, किनभने नेपाल कमजोर देश हो। सीमा मिच्ने भनेको बलियाले निर्दोको हो, होइन? हाम्रो गाउँघरतिर पनि त सिमाना त जसको माथि छ त्यसले मिच्न सक्दैन, तल हुनेले त ताछेर आली तासेर मिच्छ नि त, होइन? अनि अब अलि बलियो मान्छे सिमानामा रहेछ भने बलियोले मिच्छ निर्दोको जग्गा। नेपाल र भारतको सन्दर्भमा भारतीयहरू सिमानामा टन्न छन्, उनीहरूको सेक्युरिटी राम्रो छ, होइन? उनीहरूको पपुलेसन धेरै छ, त्यसैले कतिपय बेला उनीहरूले मिचेका छन्। तर नेपालले जग्गा मिचेको छ भन्ने कुरो सरासर 101% झुट्टा र यो सरेन्डर गर्ने पोलिटिक्स हो। नेपाल भारतसँग सरेन्डर गरेको पोलिटिक्स हो, यो सरेन्डर गर्ने पोलिटिक्स हो, यो गलत हो। र इनकेस कतै कथम कदाचित मिचेकै रहेछ ल, कतै हाम्रा नेपालीहरूले भारतीय भूमि मिचेकै रहेछन् भने पनि मैले आजसम्म नेपालीबाट त नेपाली र भारतीयहरूबाट नेपालले भारतको जमिन मिच्या भनेर मैले आजसम्म सुनेको छैन।
सुन्नु भएको छ आजसम्म तपाईँले?
पहिलोचोटि नेपालको प्रधानमन्त्रीले पहिलोचोटि नेपालको संसदमा नेपालले भारतको जमिन मिच्या छ भनेर भनेको यो पहिलोचोटि सुन्न पाइयो।
अच्छा, मैले
र मैले एउटा इन्डियनले पनि, तपाईँ एउटा इन्डियाको, चाहे त्यो काङ्ग्रेस आएको होस्, चाहे बीजेपी होस्, चाहे कम्युनिस्ट पार्टीको होस्, कसैले पनि आजसम्म नेपालले भारतको जमिन मिच्या छ भनेर आजसम्म भनेको छैन।
जुनसुकै भन्नु न,
बरु उनीहरूले, इन्डियनहरूले, इन्डियन मिडियाले, इन्डियाको पोलिटिसियन्सहरूले बरु लिपुलेक र कालापानीमा हाम्रो त्यो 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 विवाद छ, त्यो दाबी चाहिँ फेक दाबी हो भनेर चाहिँ भन्दै आएका छन्।
विवाद छ, नेपालले दाबी गर्यो भन्छ उसले।
तर भारतीय जमिन नेपालले क्याप्चर गरेको छ भनेर मैले अहिलेसम्म सुनेको छैन। तर नेपालमा नेपालकै प्रधानमन्त्रीले मानौ कुनै एउटा भारतको कुनै प्रान्तको मुख्यमन्त्रीले, होइन, नेपालसँग रिसाएको मुख्यमन्त्रीले नेपालले भारतीय जमिन मिच्या छ भने जसरी उहाँ एउटा भारतको कुनै एउटा प्रान्तको मुख्यमन्त्रीको हैसियत राखेर हिजो नेपालको संसदमा अभिव्यक्ति दिनुभयो। त्यो अभिव्यक्तिभित्र मनसाय खराब नहुन सक्छ, उहाँ खराब नहुन सक्छ, तर भित्र मनमा के छ के छ कसको के थाहा र। तर बाहिर प्रकट त राम्रो कुरो भएन नि त, होइन? र उहाँले सँगै अर्को पनि भन्नुभएको छ, त्यति मात्रै होइन, उहाँले फाइनेन्सियल कुरामा पनि राज्यलाई पैसा चाहिएको छ, पैसा चाहिएको छ, एनी how पैसा हामीलाई चाहिएको छ भनेर उहाँले भन्नुभएको छ। यो दुइटै अभिव्यक्ति गलत हुन्। राज्यले जसरी पनि पैसा उठाउने कुरो पनि गलत हो र भारतको पक्षपाती जसरी भारतको पक्षमा नेपालको संसदमा नेपाली भाषामा बोलेर नेपालले भारतको जमिन मिच्या छ भन्नु यो सरासर राष्ट्रघाती काम।
सर यो त भयो, ठिक छ, बालेनजीले बोल्नुभयो, यो टङ स्लिप भयो भनिरहनु भएको छ, जानेर अन्जानमा उहाँले के हो यो विषयमा। तथापि परराष्ट्र मन्त्रालयले यो अकुपाईको सवालमा, क्रस बोर्डर अकुपाईको सवालमा, अर्थात् भोग चलनको सवालमा भन्ने भाषा बुझौँ न सबैलाई, अब यो अलिकति अङ्ग्रेजी वर्ड धेरैले बुझ्नु पनि हुन्न होला, बुझ्नु पनि हुन्छ होला। तर एउटा परिस्थिति अहिले बनेको छ, हेर्नुहोस्, कहाँ बालेनजीले बोले गलत हो, यी हेर न प्रमाण, यो सही हो नि, तिमीहरू झुट हो नि, ए फटारो यो गलत होइन, तिमीहरूले चाहिँ महाकाली गण्डक कोशी बेच्ने, बालेनजीले के बोलेको छ, अतिक्रमण गरेको जमिन न बोलेको छ, यो प्रमाण होइन, यी हेर नेपालले मिचेको भनेर प्रमाणित गर्दै हुनुहुन्छ नेपालीहरूले। के हो यो खास?
अब यो चाहिँ उल्टो दिशातिर गयो, होइन?
अचम्म होइन त, बालेनजी सही हो भन्नेमा सारा लागिरहनु भएको छ।
एक्ज्याक्टली। अब उहाँहरूले जमिन भारतले खोज्नु परेन, नेपाली बोल्ने, ढाका टोपी लाउने, बुझ्नु भएन, नेपालको दाना पानी नेपालको खाने, कुरा बुझ्नु भएन, दाल भात नेपालको खाने, नेपालमै बस्ने, अब भारतीयलाई सपोर्ट हुने गरिकन जमिन यिनीहरूले दिँदैछन्।
गाना कसको भने?
त्यसैले यस्ता राष्ट्रघाती कुलङ्गारहरूको तपाईँले हामीले कुरा गरेर हुँदैन। र म तपाईँलाई के भन्छु भने यदि बालेन शाहजीले स्टेप डाउन गर्नु भएन, राजीनामा दिनु भएन भने देशमा गृहयुद्ध हुन्छ।
राष्ट्रको निम्ति, यो देश बचाउनको निम्ति, होइन? किनभने
देश खतरामा जाँदैछ र डाक्टर साहब तपाईँले भन्नुभयो किन राजीनामा दिने? उहाँले राजीनामा दिने के राष्ट्रघात गर्नुभयो र उहाँले कुनै सन्धि सम्झौता गरेको छ र पनि भनिरहनु भएको छ साथीहरूले। कैयौँले त त्यो पुराना पुराना पत्रिकाका ती हुन्छ नि अलिअलि आर्टिकलहरू ल्याएर अहिले भनिरहनु भएको छ, यी हेर्न त यहाँ हो विवाद, यहाँनिर हो नेपालले मिचेको।
होइन,
हामी यस्तो भन्दैछौँ कि हामी गलत हो तिमी सही हो भने भारतलाई हामी सही हामी गलत देखाउँदैछौँ, नेपाली हामी यस्तो बुद्धिको छौँ होइन। अब के भन्ने, उहाँहरू के खानुहुन्छ? के खतरा छ नेपाललाई?
एकदमै ठुलो खतरा, दुई किसिमले खतरा भयो अहिले।
कसरी खतरा छ?
एकातर्फ भारतीयहरूले नभनेको कुरो आजसम्म भारतीयले भनेको छैन यो कुरा, नेपालको प्राइम मिनिस्टरले भन्नुभयो, होइन? कुन इन्टेन्सनले भन्नुभयो, किन भन्नुभयो त्यो उहाँलाई जान्ने भयो। तर उहाँको अभिव्यक्तिले नेपाल राष्ट्रको अस्तित्वमाथि प्रश्न आयो, बिग क्वेसन। हेर्नुहोस्, प्रधानमन्त्री त हिजो पनि धेरै बन्थे, आउँछन् जान्छन्, राजनीतिक दल पनि आउँछन् जान्छन्, होइन?
आउँछन् जान्छन्। हो,
कहिले को ठुलो हुन्छ कहिले को ठुलो हुन्छ, तर यो देश त रहन्छ नि त, नेपाल त रहनु पर्यो नि त, होइन?
राइट।
एउटा कुरा। दोस्रो कुरो, एकातिर प्रधानमन्त्री राष्ट्र विरोधी, यो देशको अस्तित्व विरोधी, नेसनल इन्टिग्रिटीको विरोधी वक्तव्य संसदबाट दिने र अर्कोतर्फ फाइनान्स मिनिस्टर जनतालाई कर लगाएर नाङ्गै पारिदिने, कुखुरा भुताल्याएको कुखुरा जसरी जनतालाई नाङ्गै पारिदिने र विदेशी ऋण वर्षमै 7 खर्ब, कानुनी किसिमले 7 खर्ब विदेशीको लोन लिएर नेपालीलाई बुङ्गै पारिदिने। तपाईँ जति गरिब हुँदै हुनुभयो त्यत्तिकै तपाईँको हैसियत त कमजोर हुँदै जान्छ नि त, मान्छेले हेप्छन् नि दुनियाँमा, होइन?
हेप्छ नि, कमजोर पनि हो।
त्यसैले त तपाईँको गरिबी बढाइदिने, होइन? एकातिर डोजर लगाएर, सेना लगाएर, डोजर लगाएर मान्छे भगाउने र के भाष्य केही केही मान्छेहरूले, म यस्ता मान्छे पनि देख्छु यो नेपालमा, दुईटा खुट्टा टेक्दैमा मान्छे हुँदैन है नवराजजी, दुईटा खुट्टा टेकेर हिँड्दैमा मान्छे हुँदैन। म के सुन्छु, उनीहरूले त welcome गरे, उनीहरूले स्वागत गरे ती सुकुम्बासीहरूले त शान्तिपूर्ण तरिकाले भएको छ, सेना लगेर राखेर प्लास्टिकका टहरा भत्काउनलाई 15-20वटा डोजर अनिखेरि सयौँ हजारौँ सेना लगेर राखेपछि मान्छेले के सरेन्डर गर्दैन, त्यसलाई स्वीकार गरे हो। एकातिर गरिबी बढाउँदै जाने, अर्कोतिर जनतालाई कर लिएर करमाथि कर, कर माथि कर, करलाई वैधानिक बनाउन खोज्ने, रिग्रेसिभ ट्याक्सेसन भन्छौँ हामी, इकोनोमिक्समा एउटा शब्द छ रिग्रेसिभ ट्याक्सेसन भन्छौँ। जनताले तिर्न नसक्ने गरिकन कसैले कर लगाउँछ भने त्यो चाहिँ रिग्रेसिभ ट्याक्सेसन हो। रिग्रेसिभ ट्याक्सेसन लगाउने सरकार त रिग्रेसिभ हुन्छ नि त, प्रोग्रेसिभ त हुँदैन नि त, होइन? प्रतिगमनकारी सरकार। यो प्रतिगमनतिर फाइनान्स मिनिस्टरले नेपालमा आइएमएफको दादागिरी चलाउन खोजिरहनु भएको छ, किनकि पैसा त अब आइएमएफले दिन्छ, वर्ल्ड ब्याङ्कले दिन्छ, एडिबीले लोन त दिँदै गर्ने हो। हेर्नुहोस्, आउँदो वर्षसम्म 35 खर्बभन्दा बेसी नेपालको लोन हुन्छ, यो कन्जम्सनमा खर्च हुँदैछ। शुद्ध तलब खाना उहाँहरूले एक पैसा तलब घटाउनु भएको छैन, बढाउनु भयो होइन।
बढाउनु भयो कर्मचारीहरूको त।
तपाईँले सांसदको एक पैसा घटेन, जे पहिला थियो त्यही त्यसमा बढाउनु भयो होइन। राष्ट्रपतिदेखि सबैले तलब बाँडेर खाने र जनतासँग कर लिने, 14 खर्ब उठाउँछु भनेर तपाईँले त्यो राइड सेयरिङ गर्नेलाई पनि पैसा लिएको छ, बिजुली बाल्नेसँग पनि पैसा लिएको छ। अलरेडी हाम्रो बिजुली महँगो छ भारतीयहरूको भन्दा, भारतलाई हामी 7 रुपियाँमा बेच्छौँ बिजुली, तपाईँको सार्वजनिक
उनीहरू छमा प्रयोग गर्दो रहेछ, प्रति युनिट 6 रुपियाँ।
एक्ज्याक्टली 6 रुपियाँमा होइन, हामी 12 रुपियाँ तिर्छौँ होइन, भारतीयलाई 6 देखि 7 रुपियाँ तिर्ने, अनि हामी नेपालीलाई अलरेडी 12 रुपियाँ छ।
हामी अहिले 10 प्लसमै जान्छौँ। हो,
हामी भन्दै आएका छौँ यो नेपालीलाई चाहिँ किन बढी, यो बिजुली त इन्डियनको लागि बङ्गलादेशीको लागि हो कि नेपालीको लागि हो त, नेपालीलाई बढी किन त?
ठिक छ। यो विषयमा तपाईँले भन्नुभयो यो सरकार बडो राष्ट्र सङ्कटमा छ भन्नुभयो। धेरैले अहिले भनिरहनु भएको छ जुन यो प्रधानमन्त्रीको अभिव्यक्तिपछि या यो भूमिको विषयमा या सीमाको विषयमा जब बोल्नुभयो, मान्छेले यसलाई सिक्किमसँग पनि कम्पेरिजन गरेर देखिन्छ। तत्कालीन राजा चोग्यालको विषय होस् या लेन्डुप दोर्जेको विषयमा होस्, सिक्किम विलयको विषयलाई कोट्याउन खोजेका छन्। तपाईँले अघिल्लो भन्नुभयो राष्ट्र नरहन सक्छ।
एक्ज्याक्टली
यिनै प्रधानमन्त्री होइन, काठमाडौँको मेयर हुँदाखेरि ग्रेटर नेपालको नक्सा प्रकाशित या टाँसेर कार्यालयमा या आफ्नो कार्यकक्षमा राख्ने यिनै प्रधानमन्त्री या यिनै व्यक्ति आज यो संसदबाट यसरी बोलिरहँदा मान्छेहरू आश्चर्यमा आएछन्, उहाँ नै हो, उहाँले नै बोले हो कि होइन भनेर मान्छेहरू एआईको हो कि भनेर एकचोटि खोज्या जस्तो पनि लाग्छ मान्छेहरूलाई। ए हो र हो कि होइन कि, कसरी मान्छे युटर्न हुनसक्छ, 360 डिग्री कसरी घुम्न सक्छ?
होइन, उग्र राष्ट्रवाद चाहिँ यसै गरेर पतन हुने हो। उग्र राष्ट्रवाद, जिङ्गोइजम भन्छौँ नि हामी, जिङ्गोइस्टहरू चाहिँ तिनले देश समाप्त गर्ने हुन् विभिन्न नाममा, राष्ट्रवादको नाउँमा उग्र राष्ट्रवाद बालेन शाहजीसँग थियो पहिला, होइन?
हो,
अहिले प्रधानमन्त्री भएपछि कुरो बुझ्नु भएछ भनेर भनौँ न अब, होइन? के बुझ्नु भएछ? अचम्मको कुरो बुझ्नु भएछ कि नेपाल जस्तो एउटा सानो देश जहाँ 2 करोड चाहन्छन् 3 करोड पपुलेसन छ, त्यहाँ हाम्रो बोर्डरमा हाम्रो सेक्युरिटी फोर्सहरू बस्दैनन्। नेपालीहरू त्यहाँ बोर्डरका नेपालीहरू अधिकांश तन्नम गरिब छन्, तिनका झुप्रा बनाएर बसेका छन्। बालेन शाहजी नै उखाल्दै हुनुहुन्छ, तिनको घर पनि आगो लाउँदै हुनुहुन्छ सम्भवतः, किनभने त्यो त ती जमिन त जम्मै पूर्जा भएका जमिन त त्यहाँ कसैको छैनन्। त्यस्ता कमजोर जनतामाथि उहाँले प्रताडना गर्दै हुनुहुन्छ। तपाईँ यस्ता मान्छेहरूबाट जब देश गभर्न हुन्छ, तपाईँले लेन्डुप दोर्जेले सिक्किमलाई भारतमा विलय गर्दाखेरि पनि यसै गरेर पपुलिजमकै आधारमा लेन्डुपजी शासनमा आउनु भएको हो र त्यही रूपमा नेपालमा नयाँ संस्करण, लेन्डुप दोर्जेको नयाँ संस्करणको रूपमा बालेन शाहजी प्रकट हुने स्थिति मैले देखेको छु। र उहाँ बडो सिस्टमेटिक हुनुहुन्छ, यो देशलाई समाप्त गर्नलाई बडो सिस्टमेटिक हुनुहुन्छ उहाँहरू। किनभने तपाईँ ओपिनियनलाई उहाँहरू सामाजिक सञ्जालमा सप्रेसन गरिरहनु भएको छ, होइन? मनपरी गाली गर्नुहुन्छ, होइन? त्यसो गर्दाखेरि डेमोक्रेसीमा बोल्न पाउने राइट उहाँहरूले सिज गर्नुभएको छ। बोल्न दे सरकार भनेर उहाँ आउनुभयो, होइन? तर उहाँ आफै उहाँका दलका प्रशिक्षित कार्यकर्ताहरू, साइबर सेनाहरू लगाएर उहाँको विरुद्ध अथवा नीतिमा असहमत राख्ने, हामीले त नीतिमा असहमत राख्ने नै हो, नीतिमा असहमत राख्नेहरूलाई नयाँ नीति, नयाँ पोलिसी, नयाँ भिजन दिनेहरूलाई उनको भिजनभन्दा फरक, उनको आइडियाभन्दा फरक हुने बित्तिकै उनका साइबर सेनाले अट्याक गर्छन् र तपाईँ सुन्न नसक्ने गाली गर्छन्। त्यसबाट मैले कहिले कहिले के भन्ने गरेको छु भने यो रासोपाको चरित्र हो, यो उहाँहरूको चरित्र हो। मान्छेसँग जे छ त्यही दिने त हो नि, होइन? उसँग गाली, बेइज्जती, अपमान, घृणा बाहेक उसले केही जानेकै छैन भने उसले दिने त्यही हो। उसले लभ, केयर, अफेक्सन, रेस्पेक्ट त दिन सक्दैन नि त। जसले गाली, बेइज्जती, तपाईँ नालीको किरोसँग के हुन्छ, त्यसले सुगन्ध आश गर्न सकिन्छ? गन्धे नालीके किडे हुन्छ नि, मकौडेहरू, यिनीहरूले के गर्छन्? त्यसैले मैले के भनेको छु भने उहाँहरूले एकातिर थटको सप्रेसन गर्न थाल्नुभयो, अर्कोतर्फ तपाईँको संवैधानिक अङ्गहरू छन् हामीसँग, संविधानले कल्पना गरेका, हामीसँग अदालत थियो, अदालत क्याप्चर गरिदिनु भयो उहाँले अस्ति, होइन?
त्यो त परम्परा भत्काएको पो हो त भन्नु।
होइन, परम्परा भत्काएको भन्न त मिलेन।
विगतमा अन्य पोलिटिकल पार्टीकाहरू मान्छेहरू थिए, त्यसलाई हटाएर एउटा राम्रो क्यापेबल मान्छेलाई ल्याएको भनेर यसलाई कसरी कब्जा भएको?
त्यसो भए पुलिसको, सेनाको सबैलाई त्यसै गरौँ न त, तलको सुब्बालाई लगेर क्याम्पसी बनाइदिउँ न त। त्यसो भए भर्खर पसेको असिस्टेन्टलाई क्याम्पसी बनाइदिउँ, परम्परा तोडौँ। दसैँ तिहारमा हामी टिको लाउँछौँ है, नातिको हातको टिको लाउँ न त। त्यसो भए हजुरबाले किन लगाइदिनु पर्यो त, परम्परा तोडौँ। त्यसैले कतिपय कुरो भन्नको लागि, खपतको लागि जब तपाईँसँग तर्क हुँदैन त्यसपछि तपाईँ स्टुपिडिटीतिर जानुहुन्छ। यो स्टुपिडिटी हो, यो मूर्खहरूको हतियार हो। तपाईँ आक्रामक भएर कुरा गर्ने होइन। तपाईँले लेन्डुप दोर्जेसँग सिक्किम भारतमा विलय गर्दाखेरि जुन परिस्थिति थियो, नेपालमा त्यो क्रमशः त्योभन्दा खतरनाक किसिमले अगाडि बढेको मैले देखेको छु। किनभने अहिले फाइनेन्सियली नेपालीहरू अत्यन्तै कमजोर अवस्थामा पुग्ने स्थिति मैले देखेको छु। यो हाई ट्याक्सेसन हो, जनताले तिर्न सक्दैनन्। तपाईँले रोजगारीका सबै अवसरहरू खोजिदिनु भएको छ, जनताहरू बेरोजगार हुने स्थिति छ, व्यवसायहरू चल्ने स्थिति छैन, केही मान्छेहरू गुणगान भक्तिगान गाएर बसेका छन्, मानौ भगवान हो ग्लोरिफाई गरिरहेका छन् आज, होइन? त्यो कसैले केही मान्छेहरू त्यसरी लागेका छन्। त्यसैले एकातर्फ सेना, पुलिस, अदालत र कर्मचारी प्रशासन क्याप्चर गर्ने मनस्थितिमा उहाँहरू हुनुहुन्छ। किनभने जनताले केही नपाउने, आम नागरिकले केही नपाउने, तर सरकारको तलब खानेहरूलाई मजैमोज गर्ने किसिमले उहाँले जसरी तलब वृद्धि गर्नुभयो, तलब वृद्धि हुनु हुँदैन भने होइन मैले, तर उनको तलब बढ्दाखेरि जनताले पनि त केही पाउनु पर्यो नि, त्यो सडकमा भएको मान्छेले नि त केही पाउनु पर्यो नि। त्योसँग चाहिँ ट्याक्स मात्रै लिने। तपाईँ बिजुलीमा कर लगाइदिनु भएको छ, भन्नुभएको छ के इन्फ्रास्ट्रक्चर बनाउन, इन्फ्रास्ट्रक्चर बनाउन पैसा नभएको हो र? असाध्यै धेरै पैसा छ इलेक्ट्रिसिटी अथोरिटीसँग। तपाईँ केवल कमिसन र घुसलाई मात्रै रोकिदियो भयो नि त, त्यहाँको इरेगुलारिटिजलाई रोकिदियो भइगयो नि। बढाउनु पर्ने जरुर अलरेडी हाम्रो साउथ एसियामा सबभन्दा महँगो बिजुली हामी तिर्छौँ, उहाँले बिजुलीमा कर लगाइदिनु भयो। केटाहरूले के यो पठाओ राइड सेयरिङ गर्थे, अहिले कालो नम्बर प्लेटै हुने हो। बाले किनिदिएको एउटा सानो मोटरसाइकल बच्चाहरूले यसो दौडाउँथे, 1000-1200 गोजीमा ल्याउँथे, त्यसमा कर लगाइदिनु भयो। एक बोतल बियर खान्थे हाम्रा बच्चाहरू, गर्मी छ तराई पहाड सबैतिर, त्यो एउटा सफ्ट ड्रिङ्कको रूपमा युज हुन्थ्यो, त्यहाँ जड्याले रक्सी खाएको जसरी बियरको भाउ बढाइदिनु भयो होइन। तपाईँले केही मान्छेहरूलाई विस्थापित गर्नुभयो र के भन्नुभयो भने पूर्जा नभएका मान्छेलाई बस्ने अधिकार छैन, र त्यो पूर्जा चाहिँ कसले दिन्छ? अब सिडिओले दिन्छ। सिडिओले पूर्जा दिन्छ? सिडिओ त ब्युरोक्रेसीको मान्छे हो, के आधारमा पूर्जा दिन्छ उसले? त्यो राइट मान्छे को त पूर्जा दिने भन्दा स्थानीय सरकार थियो नि त। हामीले स्थानीय सरकारलाई त उहाँलाई दिनु भएन, कसलाई दिनुभयो? हाकिम कसलाई बनाउनु भयो? सिडिओलाई बनाउनु भयो। अनि ब्युरोक्रेसीले दिन्छ। यो ब्युरोक्रेसी यस्तो ब्युरोक्रेसी हो। तपाईँलाई म एक दुईवटा इक्जाम्पल मात्रै दिन्छु। तपाईँले तराईमा यो उपेन्द्र यादवजीहरूले ब्लक गर्नुभयो, नाकाबन्दी गर्नुभयो, उहाँहरूले नाकाबन्दी गर्नुभयो।
नाकाबन्दी गर्नु
भारतीय लोकल मिडियाहरूले तपाईँको लोकल लिडर्सहरूले सपोर्ट पनि गरे होइन, किनकि छिमेकीले चाहिँ तपाईँको घर सप्रेको हेर्न चाहँदैन। यो छिमेकीको साइकोलोजी हो। साइकोलोजी अफ नेबरहुड भन्ने छ एउटा किताब, तपाईँ हेर्नुहोस्, कहिल्यै पनि कुनै पनि छिमेकीले तपाईँलाई तपाईँको भलो चिताउँदैन। त्यहाँमाथि तपाईँको घर ठिक हुन्जेल छिमेकी चुप लाएर बस्छ, जब तपाईँको घरमा झगडा हुन थाल्छ, झगडा मिलाउन जब बाहिरको मान्छे आउनुपर्छ, तपाईँको छिमेकी आउनुपर्छ हो भन्ठान्नुहोस्, जुन दिन तपाईँले तपाईँको घर झगडा मिलाउनलाई छिमेकीलाई welcome गर्नुहुन्छ, तपाईँको घर सिद्ध्याएरै ऊ बाहिर निस्किने हो। अहिले त नेपाल त त्यही भयो नि त। त्यसैले मैले के भनेको छु भने अहिले तपाईँको त्यतिखेर जतिखेर नाकाबन्दी भएको थियो, पेट्रोल डिजेल हाम्रो आएन, चिनले पेट्रोल र डिजेल दिएको थियो। तपाईँको 6 वर्ष 7 वर्षसम्म पेट्रोल डिजेल त्यो ट्याङ्कीमै थन्कियो र त्यो पछि फाल्ने काम गरियो। ब्युरोक्रेसीको चरित्र भनेको मैले। कोभिड आयो नेपालमा, विदेशीले भ्याक्सिन दिए, लाउन पाए नेपालीले?
कहाँ पाउनु, त्यो त बन्दै भयो, कहाँ राखे राखे त्यो थन्का राखिदिनु भयो नि उहाँ।
थन्क्याएर राख्नुभयो र पोहोर साल डिस्पोज गरिदिनु भयो उहाँहरूले। त्यसैले तपाईँले के भन्ठान्नुहोस् भने ब्युरोक्रेसीको चरित्र भनेको चाहिँ के हो भने बरु तपाईँलाई नभए तपाईँलाई दिनुभन्दा त उनीहरूले बाल्छन् फाल्छन्, तर ब्युरोक्रेसीले जनतालाई केही दिँदैन। यो ब्युरोक्रेसीको चरित्र हो। डेमोक्रेसी र ब्युरोक्रेसी भने सँगै जाने चिजै होइन।
सायद यसैलाई मध्यनजर गर्दै अहिलेको सरकार र खास दुई तिहाईको सरकार, इभन अहिलेको सरकार बालेनजीको सरकारले ट्रेड युनियनहरू जो विभिन्न थियो त्यसलाई खारेज गरौँ, एउटा नयाँ परिस्थिति निर्माण गरौँ भनेर सोच्नुभयो होला।
हजुर,
अब कर्मचारी भ्रष्ट नहुन् भनेर पैसा बढाउनु भएको छ, 21% तलब बढाइदिनु भएको छ उहाँहरूले।
त्यस्तो त हुन्छ र?
पाउनु
भ्रष्टाचार नगरिदिनुहोस् न म तपाईँलाई पैसा दिन्छु भनेर करप्सन कम हुने हो र? करप्सन गर्नलाई त कानुनले कारवाही गर्ने हो, कानुनले दण्डित गर्ने हो।
बालेनजीले भन्नुभयो नि त हिजो, यो वर्ष हाम्रो एक वर्ष सुरुवाती वर्ष सुशासनको वर्ष हुनेछ, भ्रष्टाचार अन्त्यको वर्ष।
भएको छ त सुशासन आयो हो, वचन दिएर हुँदैन नि।
उहाँहरूले वचन त त्यही गर्नुभएको छ नि अहिले।
तपाईँको डकुमेन्टले के बोल्छ त्यो डकुमेन्टले पो बोल्नु पर्यो त। तपाईँले भट्टाभट्टी केटाहरू उठाउँदै हुनुहुन्छ बिचबिचमा अनेक नाउँमा, बिचौलिया के दलाली अनेक शब्द प्रयोग गरेर बच्चाहरूलाई उठाउँदै हुनुहुन्छ।
सायद मलाई लाग्छ सरकारले त्यही भएर पनि आफ्नो क्याबिनेटका मन्त्रीहरूलाई पनि कारवाही ठोक्यो नि त, राजीनामा गरायो। यावत उहाँहरूले भन्नुहुन्छ हामी बिग अरूभन्दा फरक हौँ, हामी एक्स्ट्रा रिकलको कुरा उहाँहरूले गर्नुहुन्छ। सर अब जाउँ पोइन्टमै जाउँ। आजबाट चाहिँ अघि दिउँसो रविजी, राज्यसभाको सभापति रवि लामिछानेजी दिल्ली जानुभएको छ। हिजो संसदमा त्यो किसिमको दृश्य देख्यो, विपक्षीहरूको आज बैठक बस्यो। तपाईँ म संवाद गर्दैछु, उहाँहरूको कन्क्लुजन आउला केही समयमा, सम्भव लाग्छ उहाँहरू सबैको एउटै आउनेछ भोइस कि अहिले सरकार चाहिँ राष्ट्रहित विपरीत छ, यसका विरुद्ध हामी एकजुट हुने या त्यहाँ एउटा चल्ला। के देख्नुहुन्छ अब सिनेरियो, पोलिटिकल सिनेरियो कसरी अगाडि बढ्ने देख्नुहुन्छ रविजीको दिल्ली भ्रमणपछि?
तपाईँको पहिलो कुरो त बालेनजीले जे बोल्नुभयो या त उहाँले प्रुफ गर्नुपर्छ र अर्काको जमिन फिर्ता गर्नुपर्छ,
यदि कब्जा छ भने त फिर्ता गर्नु पर्यो।
फिर्ता गर्नु पर्यो। नेपालीहरू अर्काको जमिन कब्जा गरेर हामी कब्जा गर्ने मान्छे होइनौँ। उहाँले कब्जा गरेको देख्नु भएको छ भने उहाँले फिर्ता गर्नु पर्यो, प्रमाणसहित फिर्ता गर्नुहोस्, या त उहाँले राजीनामा गर्नुपर्छ, अर्को कुनै विकल्प छैन। यदि उहाँले राजीनामा गर्नु भएन भने देश विभाजित हुन्छ। अब दुई खण्डमा विभाजित हुने भयो। एक किसिमका मान्छेले प्रो बालेन, बालेन सपोर्टर हुने भयो, अर्को अरू हुने भए। यसो गर्दाखेरि निरन्तर कन्फ्लिक्टमा जाने भयो देश। अब किनभने बालेन शाहको चरित्र हेर्दाखेरि चाहिँ उहाँ न्यु खोज्ने मान्छे नै हो। खोचे थाप्ने, न्यु खोज्ने, छिर्की लगाइदिने, लडाइदिने उहाँको यो क्यारेक्टर हो। म त साइकोलोजिस्ट पनि त हो नि, कुरा त बुझ्छु नि, म बोल्दिनँ धेरै, अझ धेरै कुरो बुझेको छु मैले बाहिरबाट, पर्सनालिटीको एनालिसिस त हामी गर्छौँ नि त, होइन? त्यसैले एउटा गम्भीर कुरो यो छ।
दोस्रो कुरो के हो भने उहाँले प्रुफ गर्न सक्नु भएन भने माफी दिने लेभलको उहाँले कुरा गर्नुभएको छैन। किन कुरो प्रश्न राष्ट्रको हो, कुनै एउटा भ्रष्टाचारको मुद्दामा, कुनै एउटा ट्याक्सको कुरोमा हामीले भनेको छैन नि। उहाँले ट्याक्स के अरे बिजुलीको भाउ बढाउँदाखेरि उहाँले इन्फ्रास्ट्रक्चर बनाउनको लागि हामीले थप्यौँ, कर थप्यौँ भन्नुभयो उहाँले, तर राजीनामा त मागेको छैन नि हामीले। मैले के भने त्यो गलत हो है मात्रै भने हो। तर जब देशको इस्यु आउँछ, देशको इस्युमा त पिपुललाई डिभाइड गर्न मिल्दैन। सबै नेपाली, यो खालि बालेन शाहको मात्रै देश होइन, यो बालेन शाहको पनि हो, अरूको पनि हो, सबैको देश हो यो। र रासोपाको मात्रै होइन, यो अरूको पनि हो। रासोपामा भोट हाल्नेको पनि हो, रासोपामा भोट नहाल्नेको पनि हो। किनकि राजनीति भने हामीले हाम्रो समाजलाई रेगुलेट गर्नलाई बनाएको चिज न हो, तर देश त देशै हो नि। यो त आउँदो पुस्तासम्म, पुस्तौँ पुस्तासम्म रहनु पर्ने चिज हो नि त। त्यसैले पहिलो कुरो मैले बालेन शाहजीले जे बोल्नुभयो कि त उहाँले प्रमाणित गर्नुपर्छ र जमिन फिर्ता गर्नुपर्छ अर्काको, या त रिजाइन गर्नुपर्छ। त्यो बाहेक उहाँसँग अर्को कुनै विकल्प छैन। नैतिकता हो भने नैतिकवान मान्छेले, चरित्रवान मान्छेले दुईटामा एउटा गर्नुपर्छ, either profit or step down, एउटा मात्रै। अर्को तपाईँले भन्नुभयो रविजीको विषयमा, रविजी अहिले देशको यस्तो स्थितिमा एकातिर अत्यन्तै शक्तिशाली देश भारत, सिटिङ प्राइम मिनिस्टरले त्यस्तो शक्तिशाली देशको जमिन त हामीले अकुपाई गरेका छौँ भनेर, इन्क्रोच गरेका छौँ, अतिक्रमण गरेका छौँ भनेर भन्नुभएको छ। यस्तो स्थितिमा स्वाभाविक रूपमा भारतीय मिडियाहरू पनि त उद्वेलित छन्। भारतीय नेताहरूको एउटा चासो बढ्दै गएको छ, बढेर गएको छ। उहाँलाई यदि बाइल्याटरल कुराकानी गर्दाखेरि प्रधानमन्त्रीले, त्यहाँको सत्तारूढ दलका नेताहरूले तपाईँले कब्जा गर्नुभएको रहेछ, त्यो स्टडी गरेर मेरो जमिन चाहिँ फिर्ता गर्नुहोस् भन्यो भने उहाँले के उत्तर दिनुहुन्छ? फिर्ता गर्नु पर्यो परेन? अर्काको जमिन कब्जा गर्न पाइन्छ त? पाइँदैन नि। जसरी हामी भन्छौँ हाम्रो जमिन तिमीले कब्जा गर्यौ फिर्ता गर भनेर अहिले भनिराखेको होइन हामीले, चुच्चे सुच्चे नक्सा के के निकालेर। अझ बालेन शाहजी त ठुलो ग्रेटर नेपालको नक्सा राखेर बस्या हो, त्यस्तो होइन जिङ्गोइस्ट अल्ट्रा नेसनलिस्ट मान्छे उहाँ त अझ। अनि उहाँलाई, हाम्रो रविजीलाई भारतीयहरूले प्रश्न सोद्धाखेरि उहाँले उत्तर दिनुहुन्छ के? त्यसैले मैले के भने भने उहाँ हतार यो स्थितिमा पोलिटिकल
यो त पूर्व निर्धारित हो नि त, आजको होइन। यो त कोइन्सिडेन्टली रूपमा हिजो प्रधानमन्त्रीज्यू बोल्नुभयो, यो बोल्नुहुन्छ भन्ने पनि थाहा थिएन।
होइन। यो तपाईँलाई म होइन, तपाईँलाई म एउटा कुरा भनौँ,
तर यो धेरै ठुलो इस्यु पनि होइन भन्ने पनि होला, फेरि उहाँलाई लाग्यो होला।
होइन यो इस्यु त योभन्दा ठुलो इस्यु के हुन्छ, के चाहिँ हुन्छ? देशको विषयमा प्रश्न आइसकेपछि तपाईँ करप्सनको स्क्यान्डल चलाउनुहोस्, देशभित्र सेटल हुन्छ, नो प्रब्लम। ट्याक्स एक्सको कुरा गर्नुहोस्, देशभित्र सल्भ हुन्छ, यो समस्याको कुरो होइन। होइन कसैले ट्याक्स राख्ला, कसैले ट्याक्सको विरोध गर्ला, यो इस्यु होइन, होइन यो डे टु डे सरकार ढाल्ने र गिराउने इस्यु होइन। तर यो अहिलेको जुन बालेन शाहजीले जुन इस्यु संसदमा व्यक्त गर्नुभएको छ, जुन कुरो, यो चाहिँ इस्यु अफ the nation, यसको हाम्रो देशको एक्जिस्टेन्सको प्रश्न हो यो। अब कुन जमिन दिनु पर्यो नि त? त्यसो भए त अकुपाई गरेर जमिन गर्न राख्न पाइन्छ त? जमिन फिर्ता गर्न थाल्नु पर्यो नि त उहाँले। फिर्ता गर्नलाई कि त आयोग बनाउनु पर्यो, तुरुन्तै आयोग बनाउनुहोस्, होइन भने प्रधानमन्त्री भएर मनपरी बोल्न पाइन्छ? एक्सक्युज गर्ने विषय हो यो, राष्ट्रको विषयमा बोलेको कुरो एक्सक्युजेबल हुन्छ? त्यसैले मैले के भनेको छु भने यहाँ काङ्ग्रेस, एमाले, माओवादी अथवा रासोपा, राप्रपा, मधेसवादी भन्ने प्रश्नै छैन, यो देश सबैको हो। यदि उहाँले राजीनामा दिनु भएन भने स्वस्फूर्त आन्दोलनहरू हुन्छन्, शान्तिपूर्ण हुन्छन्, आगो बाल्नु पर्दैन, जिउँदै मान्छेलाई बाल्नु पर्दैन, शान्तिपूर्ण तरिकाले आन्दोलन हुन्छन् र त्यो आन्दोलनले यो सरकार परिवर्तन हुन्छ। र म चाहन्छु देश कन्फ्लिक्टमा नजाओस्। म त पिसफुल ट्रान्सफर्मेसन भन्छु नि त सधैँ, शान्तिपूर्ण तरिकाले राजनीतिमा मोरालिटी होस्, नैतिकता होस्, होइन। यस्ता हजारौँ इक्जाम्पल छन्, मान्छेहरूले स्टेप डाउन गर्छन् प्रधानमन्त्रीका कारणले। प्रधानमन्त्रीले गलत कुरो गर्नुभयो, प्रधानमन्त्रीले हिजो अस्ति मात्रै ब्रिटेनमा प्रधानमन्त्रीले स्टेप डाउन गरे होइन, एउटा कोभिडमा पब्लिक ठाउँमा गएर जनतालाई चाहिँ होइन डिस्टेन्सिङ, सोसल डिस्टेन्सिङ भन्ने, आफू चाहिँ पब्लिक ठाउँमा डान्स गर्न मिल्छ भनेपछि त्यतिखेरको प्रधानमन्त्रीले राजीनामा गरे हो नि। नैतिकता भने त्यो हो। उहाँले बालेन शाहजीले पनि नैतिकता देखाउनुहुन्छ र थप हिंसात्मक गतिविधितिर देश नजाओस् भन्नको लागि
तर उहाँले यसलाई थप पुष्टि गर्ने गरी कुनै अन्य विषय अझ बोलिदिनु भयो भने यसलाई म सही हो भन्नुहुन्छ कि उहाँले म गलत हो भनेर केही न केही त भन्नु पर्ला। यो बोलेको विषयमा त उहाँले केही न केही त नयाँ त दिनुपर्छ कन्फर्म। उहाँले यहाँबाट ब्याक हुने अवस्था हो कि यसलाई झन् पुष्टि हुने गरेर केही प्रमाण दिनुभयो भने?
होइन, अब मैले देखेको चाहिँ के छ भने उहाँले प्रमाणित गर्न कि त प्रमाणित गर्नु पर्यो, प्रमाणित गर्नलाई उहाँले जमिन दिनलाई तयार हुनु पर्यो। अब किन अर्काको जमिन लिन पाइन्छ त? पाइएन नि,
होइन, टेबल टक गर्ने कुरा गर्दै हुनुहुन्थ्यो नि उहाँले।
होइन? टेबल टक पनि त मिलेर अब बसेर कुन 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 जमिन चाहिँ हाम्रो तिमीतिर जाने भयो भनेर सल्लाह गर्नु पर्यो नि त, होइन? उहाँले त त्यसो भन्नुभएको होइन। उहाँले भन्नुभएको के हो भने हामीले पनि अकुपाई, नेपालले पनि अतिक्रमण गरेको छ भनेर भन्नुभएको छ। जमिन उहाँलाई थाहा छ र पो भन्नुभयो त। उहाँले कुनै होइन त्यसको विश्लेषण हुन्छ के के हुन्छ भनेर त त्यसको त केही कुरा गर्नु भएको छैन नि। भारतले मात्रै होइन, नेपालले पनि अतिक्रमण गरेको छ भन्नुभएको छ, त्यो त प्रमाण छ नि उहाँसँग। त्यसैले उहाँले डिस्क्लोज गर्नु पर्यो र जमिन फिर्ता गर्नु पर्यो। कहाँको कुन जमिन फिर्ता गर्नुहुन्छ बालेन शाहजीले, कसको पूर्जा भारततिर दिने हो, त्यो उहाँले कि दिनु पर्यो या त आफ्नो बोली अनुसार स्टेप डाउन गर्नु पर्यो, रेजिग्नेसन गर्नु पर्यो। सजिलो उपाय चाहिँ मैले सबभन्दा सजिलो, देशलाई कन्फ्रन्टेसनमा नलाने
अहिले जो विरोधमा छन् यी सबै मान्छेलाई उहाँले आफूतिर फेरि जय जयकार गराउनलाई कुनै न कुनै फन्डा त गर्न सक्नु होला नि, होइन?
होइन। सधैँ त्यस्तो हुँदैन। नेपालीहरूको बानी तपाईँको के छ भने मैले देखेको
तपाईँ नेपालीको बानी भन्दै हुनुहुन्छ सर, मैले भने नि यो विषयमा समाज डिभाइड भयो आज, सारा राष्ट्र डिभाइड हुनुपर्ने कारणै थिएन। गलत हो त गलतै भन्नु पर्थ्यो, सही हो त सही नै भन्नु पर्थ्यो, तर यहाँ गलतलाई पनि सही हो भनेर प्रमाणित गर्ने जमात छ अनि कसरी सबै भन्नुहुन्छ?
होइन, यहाँ केही मान्छेहरू यो ढाका दौरा सुरुवाल पनि लाउने, ढाका टोपी लाउने, तर विदेशीको हन्डी खाएर बाँचेका मान्छेहरू यहाँ केही छन्, होइन? ती केही मान्छे अहिले बालेन शाह प्रधानमन्त्रीको पक्षमा हुन सक्छन्, तर तिनले अब सूर्यको प्रकाश हत्केलाले ढाकिन्छ र अब ढाकिँदैन। हिजो रासोपालाई भोट हाल्ने सबै उनका हुँदैनन्, दास होइनन्। एकचोटि कुनै पार्टीलाई भोट दिनुको मतलब तिनको कमैया होइन कि नवराजजी, तिनको कमैया भएको होइन, होइन? काङ्ग्रेस कम्युनिस्टले गर्न सकेनन्, एकचोटि हेरौँ न त भनेर भोट हालिदिएको होइन।
एकचोटि हेरौँ न, त्यो सिम्पल हो।
तर देशको इस्यु आइसकेपछि नेपालीहरूमा एउटा युनिफिकेसन, छुट्टै युनिफिकेसन हुन्छ। र मलाई के लाग्छ भने एमाले, काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा, अनेक किसिमका तराई, मधेस, पहाड, हिमाल, जात जाति मान्छेले केही भन्दैन र शुद्ध नेपाली नेपालको लागि फाइट गर्ने हो भनेर एउटा शान्तिपूर्ण मोमेन्ट हुन्छ। र म के भन्छु भने
तर जति विरोध भए पनि प्रधानमन्त्रीज्यू ब्याक हुने अवस्था त म देख्दिनँ है। उहाँ चाहिँ अलि फरक क्यारेक्टरको मान्छे पनि हो, तपाईँले भने जस्तै। उहाँ संसदमा नबोलेकै राम्रो थियो पनि भन्न थालेका छन् अहिले उहाँका समर्थकहरू। किन बोलेको, नबोलेकै ठिक थियो त बरु, बोलेर त झन् बिग्रियो नि भन्ने पनि छन्। होइन बोल्नु पर्थ्यो भन्ने कति धेरै त विरोधै भयो संसदमा, त्यत्रो दिन अवरोध हुँदा त उहाँ जानु भएन, हिजो सरप्राइज गरिदिनु भयो।
होइन,
खैर एउटा परिस्थिति बन्यो सर, उहाँ बोल्नुभयो बोल्नु भएन, केही दिनपछि यो विषय पनि मत्थर भइहाल्छ नि, होइन?
मत्थर त हुन्छ, मत्थर त हुन्छ, तर तपाईँ यो किसिमले मत्थर हुँदैन। अब यो देशको इस्यु हो। बालेन शाह त एकचोटि प्रधानमन्त्री हुनुहोला, अर्कोचोटि त अर्को प्रधानमन्त्री पनि त नेपालकै झन्डामा हुन पाउनु पर्यो नि त, होइन? कतै कुनै स्टेट त हामीलाई स्वीकार्य छैन नि, कसैको कुनै स्टेट त स्वीकार्य छैन नि त, होइन? त्यसैले नेपालीहरूमा एउटा एक किसिमको युनिफिकेसन हुन्छ। कुनै दलले आन्दोलन गर्ने होइन, कुनै नेता हुने त्यो आन्दोलनको, अब त्यस्तो हुँदैन। स्वस्फूर्त मोमेन्टहरू हुन्छन्, होइन? त्यो मोमेन्टले बालेन शाह यो प्रधानमन्त्रीलाई, यो क्याबिनेट त एट एनी how यो क्याबिनेट हटाउनै पर्छ। यो क्याबिनेट कुनै पनि हालतमा राख्नु भने म दुईवटा इक्जाम्पल मात्रै दिन्छु। एकातिर प्रधानमन्त्री तपाईँको यसरी अनसन्ड बोल्दै हिँड्नुहुन्छ, जसले नेपालीको शिर आज झुकेको छ। हामी त भन्थ्यौँ नि हाम्रो जमिन त भारतले क्याप्चर गरेको छ नि ठुलो दाईको रूपमा, हामीलाई डोमिनेट गर्छ नि जहिले पनि, हामीलाई हेप्छ नि त इन्डियन,
हो, विस्तारवाद हो भन्छौँ हामी,
हामीले हुन पनि हो नि, नेपालीहरूले कति दुःख पाएका छन् त्यो बोर्डरमा बस्नेहरूले।
बोर्डर इस्युजमा धेरै छ नि हो।
बोर्डर कति इस्यु छ हेर्नुहोस् त, होइन? हामीलाई नसोधिकन चाइना र भारत मिलेर
बुट लगाएर आएर त्यहाँ कुटेर जान्छ सर एसएसबीले, त्यहाँको त्यो सुरक्षा बलले।
अनि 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 भन्नुहोस् त यत्रो अत्याचार नेपालीहरूले खपिराखेका छन्, होइन? हामी त कमजोर देश, सानो देश, हामीसँग त्यत्रो सेना छैन, हामीसँग त्यत्रो पुलिस छैन, हामीसँग त्यत्रो रिसोर्स छैन, हामीसँग त्यत्रो पपुलेसन छैन, होइन? ओपन बोर्डर छ हो। यस्तो अवस्थामा तपाईँले एकातिर प्रधानमन्त्री त्यसरी नेपालको सोभरेन्टीमाथि धावा बोल्ने, नेपालको संसदमा उभिएर हामीले भारतको जग्गा मिचेको छौँ भन्ने हैसियत यो प्रधानमन्त्रीलाई छ, यो अधिकार दिएछ जनताले, नम्बर एक। नम्बर दुई, फाइनेन्स मिनिस्टरले के गर्दैछ भन्दाखेरि लोनमाथि लोन थपेर जनतालाई ट्याक्स लाउने, विदेशबाट पैसा लिएर लोनले थिच्ने।
त अर्थमन्त्रीज्यूले त भन्नुभयो नि त, लोन हिजो पनि पत्रकार सम्मेलनमा तपाईँले हेर्नु, लोन त बाध्यात्मक अवस्था हो, यो आजकोले होइन, विगतकै लोन तिर्नका निम्ति लोन लिएको भनेर भन्नुभयो उहाँले। विगतको सरकारले लिएको लोन तिर्नका निम्ति, ऋण तिर्नका निम्ति ऋण लिनुपर्ने परिस्थिति हो, ऋण नलिने भने देश त ठप्पै हुन्छ नि भन्नुभयो।
थप्प त उहाँहरूले पार्नु भएको हो नि त। सुन आफ्नो सुन दुई, अनि सुन आफ्नै छँदैछ, सुनमा भाउ बढाइदिनु भयो, अब सर्ट सप्लाई हुने भयो नि, सबै तस्करी हुन्छ, फेरि रासोपाका मान्छेहरूमा सुन जान्छ।
दुई महिनामा
अब सुनको भाउ त बढ्यो नि, साउथ एसियामा सबभन्दा महँगो सुन नेपालमा छ अब। Can you imagine? अब महँगो भएपछि के भयो? सर्ट सप्लाई भयो, मान्छेले व्यापार गर्दैनन् होइन, उहाँहरूको सुनको भाउ बढ्यो, अब
मान्छेले किन्दैन नि, धनी हुनुभयो अझ।
उहाँहरू धनी हुनुभयो होइन, सुनको भाउ बढाइदिनु भयो होइन, उपचार गर्न जाने जनतालाई ट्याक्स लगाइदिनु भयो। अब ती सबै जनता कहाँ जान्छन्? सरकारले उपचार गर्दैन, सरकारी अस्पतालमा उपचार हुँदैन, 6 महिना 10 महिना पालो कुर्नुपर्छ। अहिले टाउको दुख्या छ, 6 महिना पछाडि मान्छेले सिटामोल खाने।
तर उहाँहरूले प्राइभेटाइजेसन भन्दा पनि बढी गभर्मेन्टको जुन छ या गभर्नर यो भनौँ न सरकारी स्तरमा
यो फासिजम हो, तपाईँ लेखेर राख्नुहोस् हो, एक्ज्याक्टली।
उहाँहरूले बढी जस्तो अब शिक्षामा पनि कर, निजी क्षेत्रमा कर लगाउनु भयो, स्वास्थ्यमा पनि निजी अस्पतालहरूले ट्याक्स तिर्नुपर्छ भन्नुभयो, निजी क्षेत्रलाई पो गरेको त, अस्पताललाई होइन, उपचारमा होइन भन्ने छ नि त उहाँहरूको।
त्यसैले उहाँले साम्यवाद भन्नुभएको छ नि त, उहाँले साम्यवाद ल्याउन खोजिरहनु भएको छ नि त।
सरकारीलाई बढी प्रायोरिटी गर्ने
हिजो भन्नुभयो नि त, समाजवाद र साम्यवाद भने हामीले नगरपालिकामा अभ्यास गरेका छौँ त्यही हो भनेर भन्नुभएको छ नि त। उहाँ साम्यवाद ल्याउन चाहनुहुन्छ, हामी मान्दैनौँ, कुरो क्लियर हो। यो देश अब साम्यवादमा पनि जाँदैन र बालेन शाहजीले सोचेको परिकल्पना गरेको
भने हरेक क्षेत्रमा व्यापार हुनु पर्यो भन्ने हो तपाईँको तर्क।
होइन। व्यापार त व्यापार नभइकन देश बन्छ त, व्यापार गर्न दिनु पर्दैन।
यत्रो महँगो चाहिँ एउटा उपचार गर्नका लागि यति लाखौँ रुपियाँ तिर्नुपर्छ सर, त्यो त सामान्य रूपमा चाहिँ 10-20 हजारमा हुन्छ भने त्यो राम्रो भयो नि त भन्ने होला नि।
तपाईँ जनतालाई अस्पताल होइन, त्यो त एकदम ठिक हो, सरकारी अस्पताल राम्रो भयो भइगयो नि त। त्यसो भए सबैतिर खोल्नु पर्यो नि त, त्यो क्षमता राख्नु पर्यो नि त।
हो, त्यही उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ नि त।
नउन्जेल चाहिँ मान्छेलाई मार्ने त, मार्न त पाइएन नि त। वीर अस्पतालले सबै काम सबै बिरामीलाई थेक्छ भने गरे भइगयो नि त्यहाँ, हामीलाई किन अर्को जानुपर्छ हो?
पालै आउँदैन सर, 6 महिना कुर्नुपर्छ त्यहाँ।
अनि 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 एकातिर अस्पताल, सरकारी अस्पतालमा उपचार नहुने होइन, अनि निजी चाहिँ नदिने, निजी महँगो पारिदिने, अनि यो मान्छे मार्न खोज्या कि के गर्न खोज्या त यो होइन? सरकारी स्कुलमा नपढाइदिने, राजनीति मात्रै गरेर बस्ने होइन, कन्टेन्ट नदिने, बिदाको बिदा गरिदिने, 2 दिन बिदा छ अहिले, अघिल्लो हप्ता त 4 दिन बिदा भयो लगातार।
बिहिबारदेखि लास्ट आइतबारसम्म।
सरकारी स्कुलमा नपढाउने अनि प्राइभेटलाई खोल्न नदिने, अनि के गर्न खोजे? सबैलाई भेडा गोठाला बनाउन खोजेको, के गर्न खोजे हो यो होइन? बिजुली मान्छे बालेर खानासाना पकाउन सुरु गरेका थिए, ग्यासको रिप्लेस हुँदै थियो,
हो, इन्डक्सनतिर मान्छेहरू,
इन्डक्सनतिरको मान्छेको आकर्षण हुँदै थियो, ल इन्डक्सन होइन ग्यास नै लिएर आऊ भनेर ताबेदारी गरे कसको, दलालीगिरी कसको गरेको यो?
पेट्रोल गाडीहरू विस्थापित हुँदै थिए, इभीमै ट्याक्स ठोकिदियो।
एक्ज्याक्टली इभीमा ट्याक्स छोडेर अब इभी महँगो भयो, मान्छे स्वत पेट्रोल गाडीमा फर्किने भयो नि त। अब यो ताबेदारी कसको, यो दलालीगिरी कसको गरेको? त्यसैले मुखले भन्नु म यस्तो हुँ, म उस्तो हुँ, बहादुर छु भन्नु र व्यवहार गर्नु दुईटा फरक कुरा हो।
तर विद्वान यस्तो अर्थको विज्ञ व्यक्तित्व हो नि त डाक्टर स्वर्णिम वाग्ले भने एउटा ब्रान्ड थियो क्या, मान्छेहरूले भन्थ्यो ओहो उहाँ अर्थमन्त्री बनाउनुपर्छ, हेरौँ न त देश बन्छ, कस्तो बनाउनुहुन्छ। अब जनताको अपेक्षा धेरै छन्, चुनावमा उहाँहरूले वचन दिनुभएको छ, घोषणापत्र गर्नुभएको छ, त्यो फुलफिल गर्नलाई बजेट ठुलो ल्याउनु पर्यो। करिब करिब तपाईँले भने जस्तै 6-7 खर्बको बजेट घाटा छ, यो विगतभन्दा 15-16 खर्बको थियो, अहिले 21 खर्बको बनाउनु भएको छ भने करिब 5-6 खर्बको अलरेडी घाटाको बजेट छ। त यो सबै हेर्दाखेरि मान्छेहरूमा एउटा अपेक्षा के थियो भने स्वर्णिम वाग्ले गर्छ नि, उहाँ आयो भने देश बन्छ है, उहाँ जतिको विद्वान यो देशमा कोही पनि छैन, विश्व खानु भएको छ। तपाईँले भने जस्तै अब यो विभिन्न एडिबी होइन, आइएमएफ के के छ संस्थाहरू सबैमा चाहिँ चारेर एक्सपिरियन्स वेल ट्रेन्ड यस्तो धुरन्धर व्यक्तिको हातमा त देशको अर्थतन्त्र र लिडरसिप हुँदाखेरि त राम्रो हुन्छ भन्ने अपेक्षा गर्ने कि नगर्ने नेपाली जनताले?
होइन। अलि पढ्न किताबको किरो हुन्छ नि, जो मान्छे किताबको किरो चाहिँ लिडर हुँदैन, त्यो चाहिँ क्लर्क हुने हो। उहाँले किताबको किरो हुनुभयो होला, धेरै किताब पढ्नु भयो होला। अब कतिवटा किताब पढ्नु भएको छ, मलाई पढ्या जस्तो त लागेन अहिले हेर्दाखेरि त, हामी पनि पढेरै आएका हौँ होइन।
ए
बक्कैदा विश्वविद्यालयको डिफेन्स गरेरै एमफिल पिएचडी गरे हो मैले पनि होइन।
अब उहाँले कहाँबाट गर्नुभयो, केमा गर्नुभयो, कस्तो डाटा लिनुभयो होइन, अचेल अरू धेरै कुरा पनि उहाँको एजुकेसनको बारेमा आएकै छन्। त्यसैले तपाईँले एकदम किताब पढेँ म विद्वान छु भन्नुभयो भने तपाईँ हुने क्लर्क मात्रै हो। बोर्ड टपर कहीँ पोलिटिसियन भएको छ, साइन्टिस्ट भएको छ, एन्टरप्रेन्योरसिप गर्ने भएको छ? एलन मस्क तपाईँको बोर्ड टपर हो। त्यसैले बोर्ड टपरहरू त उनीहरूको अन्डरमा काम गर्ने हो, किनकि बोर्ड टपर भन्नुहोस् अथवा किताबको किरो भन्नुहोस्, मैले खुब धेरै किताब किनेको छु। किताब पढेर हुँदैन, एजुकेटेड हुन सकिन्छ, इन्टेलिजेन्ट हुन सकिँदैन। र हाम्रो फाइनेन्स मिनिस्टर एजुकेटेड हो, he is not intelligent man. त्यसैले त उहाँले सबैतिर कर ठोक्नु भएको छ नि।
भोलि परिणाममा उहाँ सफल देखिनुभयो भने रिजल्ट आउला नि त।
कसरी सफल देखिनुहुन्छ
अहिले त उहाँलाई यो आलोचना हुँदैछ उहाँको बजेटको सन्दर्भमा, उहाँको अरूभन्दा नि यो ट्याक्स र बजेटको ठुलो आकार भयो, धेरै कुराहरू अपेक्षा गर्नुपर्ने थियो।
तपाईँ?
अब उहाँहरूले परिणाम देखाउनु पर्ने होला, किनभने मान्छेहरूमा विगतभन्दा नयाँ होस्, नयाँले केही गरोस् भन्ने मान्छेहरूमा त्यो थियो पनि, उहाँहरूले भोट पनि पाउनु भएको छ, यो सरकारले गर्छ भनेर नै भोट दियो। त्यो गरेन भने त मान्छेले भनिहाल्छ नि, के गर्यौ त तिमीले पनि, के गर्यौ भनिहाल्छ। त यो परिस्थितिमा भोलि रिजल्ट राम्रो आयो, उहाँ सफल हुनुभयो भने
कसरी रिजल्ट राम्रो आउँछ नवराजजी? गलत बाटोमा हिँडेर तपाईँलाई जानु थियो काशी, तर कुतीको बाटो गएर काशी पुगिन्छ र? हामीलाई चाहिएको थियो के? गरिबी हट्नु थियो। गरिब हटाउने होइन, गरिबी हटाउनु थियो, इम्प्लोइमेन्ट जेनेरेट गर्नु थियो होइन। तपाईँले धनी र गरिबको बिचको जुन फासला थियो, ग्याप थियो, यो वाइडन हुँदै थियो, भइरहेको छ, यसलाई घटाउनु थियो। धनी धनी हुँदै जाने, रिसोर्स चाहिँ केही मान्छेको हातमा हुने अनि केही मान्छे ठुलो सङ्ख्या चाहिँ केही नपाउने स्थिति जुन अहिलेको छ त्यसलाई हटाउनु थियो नि त हामीले त।
तर लक्ष्य हेर्नु नि तपाईँ, 7% आर्थिक वृद्धि हासिल गर्ने, अहिले 4 छ, 7
हाम्रो अनि कसरी 7% हुन्छ? उद्योग धन्दा बन्द गर्नुहुन्छ तपाईँ, कसैलाई काम गर्न दिनु हुँदैन, अस्पताल खोल्न दिनुहुन्न, स्कुल खोल्न दिनुहुन्न। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। मेडिकल कलेजलाई उहाँले भइरहेको मेडिकल कलेजले कोटा थप्नुभयो, नयाँ त दिनु भएन नि त। कतिवटा कोटा थप्ने हो? कोटा थपेर मात्रै इन्फ्रास्ट्रक्चर रहन्छ भने कोटा थपेर मात्रै हुन्छ? मेडिकल कलेज, नर्सिङ, इन्जिनियरिङ, यो त कलेज त दिने हो नि त खोल्नलाई, नयाँ कलेजहरू आउनु पर्यो नि त। अनि पो दुर्गम ठाउँमा पनि कलेजहरू पुग्छन्, दुर्गम ठाउँमा अस्पताल पुग्छन्, कलेज पुगेपछि अस्पतालहरू पुग्छन्। हिजो त्यो गल्ती भयो, हिजो सिन्डिकेट लाग्यो एजुकेसनमा, ह्यान्डफुल मान्छेले, उनका कार्यकर्ताले, काङ्ग्रेस र एमाले माओवादीका मान्छेले मात्रै कलेज र अस्पताल चलाउन सक्ने वातावरण बन्यो। अहिले त्यो हटाउनलाई रासोपा ल्याएको होइन। अनि रासोपाले चाहिँ के गर्यो त? दुई चारजना उनका आसेपासे जसले उनको जय जयकार गर्छन्, केही मेडिकल कलेजका साथीहरू उनको जय जयकार गर्छन्, तिनको कोटा थपिदिनु भयो उहाँले। कन्ट्रोल त गर्नुभयो नि त, नियन्त्रण त गर्नुभयो नि त। त्यसैले त्यो दिशातिर यो सरकारले त्यो दिशातिर अगाडि बढ्न सक्ने स्थिति छैन। र जुन सरकार हेभी डेफिसिटबाट म देश चलाउँछु भन्छ, ऋण लिनु हुँदैन भन्ने होइन है, फेरि ऋण लिन पाइन्छ, ऋण लिनुपर्छ, तर केमा लगानी गर्नु पर्यो त भन्दाखेरि प्रोडक्टिभ सेक्टरमा लगानी गर्नु पर्यो। तपाईँले इन्फ्रास्ट्रक्चरमा लगानी गर्न पाउनुभयो, तपाईँले इन्डस्ट्रीमा लगानी गर्न पाउनुभयो भने लोन ठिकै हुन्छ, त्यो गलत हुँदैन, दुनियाँ लोनबाटै चल्ने हो।
हो।
तर तपाईँ लोन लिँदै अनि तास खेल्नुहुन्छ, जुवा खेल्नुहुन्छ, रक्सी खानुहुन्छ, तलब खानुहुन्छ, बाँड्नुहुन्छ, तपाईँ पजेरो चढ्नुहुन्छ, प्राडो किन्नुहुन्छ होइन, फेन्सीफुल घरहरू बनाउनुहुन्छ आफूलाई, त्यो लोनले काम गर्छ। अनि तपाईँ नबिग्रेको बिग्रिन्छ त। त्यसैले सही दिशामा यो सरकार फाइनान्सियल पपुलिजम, फिस्कल पपुलिजम भन्छौँ हामी, सीमित मान्छेहरूलाई टार्गेट गरेर आम नागरिकलाई बाट दोहन गर्ने र ह्यान्डफुल मान्छेलाई फेसिलिटेट गर्ने काम गर्यो यो स्वर्णिम वाग्लेजीले होइन। त्यसैले उहाँ गलत बाटोमा हुनुहुन्छ, परिणाम त निस्किन्छ तर नेपाली कङ्गाल हुन्छन्, हेरिरहनु होला।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको यो संवादमा मसँग स्टुडियोमा हुनुहुन्थ्यो अर्थविद तथा विश्लेषक डाक्टर गोपीलाल न्यौपाने। संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु, नमस्कार।